एयरपोर्टमा अब कुनै भिआइपी आउनु भयो, जहिले म जाँदाखेरि भिआइपी आएकै बेला पर्छ, म निस्किने बेलामा 4 घन्टा लाग्छ एयरपोर्टबाट बाहिर निस्किनु। त्यो भिआइपीलाई चाहिँ त्यस्तो, तर हामी पनि एउटा परिश्रम गरेर पसिना फालेर यहाँबाट गएको मान्छे हो नि, हाम्रो पनि वेट गर्ने मान्छे त हुन्छ नि, बाहिर लिन आउने मान्छे हुन्छ कि हुँदैन भन्नुहोस् त।
साथीहरु नमस्कार अनि स्वागत छ तपाईहरुलाई बिङ नेपाली युट्युब च्यानलमा र नयाँ नयाँ भिडियोहरु हेर्नको लागि यो सब्स्क्राइब बटनमा क्लिक गरी घन्टीमा क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, बिङ नेपाली युट्युब च्यानलमा तपाई सबैलाई हार्दिक स्वागत गर्दछु। म दया बाबा। आज हामी विदेशमा रहेका नेपाली जनताहरूसँग यो जान्ने कोसिस गरिरहेका छौँ। नेपालमा अहिले जुन काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा विदेशबाट गएका नेपालीहरूका सामान जफत गरिएको छ, यसबारेमा हामीले केही प्रतिक्रियाहरू यहाँ विदेशमा भएका नेपालीहरूको के प्रतिक्रिया छ यसबारेमा हामीले केही जानकारी यहाँ लिने कोसिस गरिरहेका छौँ। आशा गर्छु तपाईँहरूलाई यो भिडियो धेरै राम्रो लाग्नेछ र यसलाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिले भर्खरै हामी यहाँ भएका चाहिँ नेपाली दिदीबहिनी दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरू केहीसँग हामीले केही जानकारीहरू यसबारे लिनेछौँ। कृपया भिडियो पुरा हेर्दै जानुहोला। सुरु गरौँ, आउनुहोस्।
मेरो घर अर्घाखाँची पाणिनी गाउँपालिका वार्ड नम्बर 5।
हजुर, अहिले नेपाल सरकारले त्रिभुवन विमानस्थलमा विदेशबाट जाने यात्रुहरूको सामानहरू जफत गर्ने, कानुनले दिएको भन्दा धेरै सामानहरू लिएर जाँदाखेरि जफत गर्ने कार्यक्रम गरिरहेको छ। धेरैजसो नेपालीहरूले सामाजिक सञ्जालमा पनि यसको विरोध गरिरहनु भएको छ। यसबारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसबारेमा मेरो धारणा के छ भने अलिकति हामी पनि अब विदेशमा हुनेले पनि सोचेर सम्झेर अनि नेपाल र नेपालीकै लागि कानुन बनेका हुन् भन्ने कुरा पनि मान्नुपर्छ र नेपाल सरकारले पनि अलिकति हामी कमाउन आइसकेपछि हाम्रो अब दिदी दाजुभाइ तथा अब बुवाआमाका लागि केही सानोतिनो सामानहरू लैजाँदाखेरि धेरै कडा नियमहरू बनाउनु हुँदैन। देशका लागि नोक्सान धेरै नहुने कुराहरूमा धेरै कडा गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिनु हुँदैन। पब्लिकलाई पनि साथमा लिएर अगाडि बढ्नुपर्छ। नेपाल सरकारले आफ्नो मात्रै एकलोटी निर्णय पनि राम्रो होइन र हामी पनि अब धेरै नै अब गलत काम क्रियाकलापहरू अब गलत चिजहरूको लागि सामानहरू उठाएर जानु हुँदैन। अब घर प्रयोजनको लागि हल्का फुल्का सामानहरू लैजाँदा धेरै टाइट गर्नु पनि हुँदैन भन्ने मेरो आफ्नो धारणा।
यहाँ शिव सरले के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो।
मेरो घर बागलुङ।
हजुर।
नाम घनश्याम शर्मा हो।
नेपालमा अहिले जुन नेपाल एयरपोर्टमा विदेशबाट सामान लिएर जाँदा नेपाल सरकारले कडाइ गरेको छ, यसबारेमा तपाईँको के विचारहरू छ?
त्यसमा चाहिँ अब हामी यस्तो बेरोजगार भएर रोजगारको लागि यहाँ आइएको छैन, किनकि यहाँ आइसकेपछि हामीले व्यापारको लागि होइन लगेर जाने केही चिज पनि होइन, आफ्नो घरमा घर परिवारको लागि केही लगेर जाँदाखेरि चाहिँ त्यस्तो गर्नु नहुने हो खास भनेर चाहिँ नेपालमा।
अनि यसलाई कसरी व्यवस्थापन राम्रो गर्न सकिन्छ?
त्यसलाई त अब के गर्ने, अब हामी यहाँ उसो भन्न सकिँदैन, नेपाल सरकारले केही न केही गर्नुपर्छ।
मेरो भीम बेलबासे।
अनि घर कहाँ पर्यो हजुरको?
मेरो पाणिनी गाउँपालिका अर्घाखाँची।
अनि यहाँ सरको?
म विष्णु गैरे।
अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भन्सारमा विदेशबाट जाने धेरै हामी नेपालीहरूको सामानहरू त्यहाँ अनागरिक रूपमा लगेको सामानहरूलाई त्यहाँ जफत गर्ने कार्यक्रम गरिएको छ र पछिल्लो समयमा सरकारले त्यसलाई निलाम पनि गर्ने एउटा बोलपत्र निकालिसकेको थियो। यसमा तपाईँहरूको के धारणा छ, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ म चाहन्छु कि हामी आएर अब 2 वर्ष 3 वर्ष जब काम गरिन्छ, एउटा बच्चालाई, एउटा फ्यामिलीलाई एउटा मोबाइल, एउटा बच्चालाई खेलाउन जो लैन्छ, एक दुई बोतल जो रक्सी लैन्छ, यो जान दिनुपर्छ मेरो विचारमा। त्योभन्दा अब धेरै अब नियमभन्दा बाहिरको चिजलाई त जफत गर्नुपर्छ, त्यो राम्रो जो सिस्टम बनायो त्यो राम्रो, तर थोरै 1-2 लिटर रक्सी, अब 50 ग्राम सुन, चक्लेट, खेलौना, एक दुईटा मोबाइल घरकोलाई लान त पाउनु परेन, ब्ल्याङ्केट विदेशबाट जाँदा दुई तिन वर्षपछि जाँदा थोरै पाउर त लानै पर्यो नि।
तपाईँको भनाइमा नियम मिचेर लिएर जानुभन्दा नियमभित्रै रहेर सामानहरू लिएर जाँदा राम्रो हुन्छ भन्ने हजुरको दृष्टिकोण हो कि जो अहिले भइरहेको छ त्यसलाई अलिकति खुकुलो पार्नुपर्छ भन्ने तपाईँको दृष्टिकोण छ?
यो जो नियम छ, नियम ठिक हो, तर अलि बढी कडाइ छ, जो अनियमितता जस्तो देखिन्छ सरकारद्वारा। यसलाई चाहिँ अलि सही तरहले ठिक हो, व्यवस्थित गर्नुपर्छ।
व्यवस्थित गर्नु पर्यो,
र यहाँ विदेशबाट जानेले पनि नियमभन्दा बाहिर धेरै सामान बोकेर जानु त गलतै हो, तर थोरै सामान त लान पाउनु पर्यो नि। जो केही घरलाई कोही एउटा दुईवटा मोबाइल भयो, कसै ल्यापटप भयो, अनि एउटा टिभी भयो, चक्लेट भयो, यो त लान सक्नु पाउनु पर्यो नि।
धन्यवाद छ। अनि विष्णुजीले फेरि यसमा के प्रतिक्रिया दिन चाहनुहुन्छ?
नियम एकदम राम्रो हो, यो नियम लागू हुनु एकदम ठिक हो। तर अहिले के गरेको छ भने सरकारले भने बमोजिम भन्दा पनि बढी कडाइ छ। यो अलिकता खोकुलो त पार्नुपर्छ, तर नियम चाहिँ एकदम सही हो। थोरै तिनो जो कानुनभित्र रहेर कानुनद्वारा हामीले यहाँ गरेको दुःख गरेर पसिना कमाएको सामान जुन नियमको भित्र पर्छ त्यो सामान लान दिनुपर्छ, जुन अनियमित अलिकता कमी गराउनुपर्छ।
ल, धन्यवाद जानकारीको लागि।
मेरो कलाधर सापकोटा, घर मेरो बागलुङ दमेको।
त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा भन्सारले जुन सामान अहिले जफत गरिरहेको छ, यसमा तपाईँको के टीका टिप्पणीहरू छ? यो राम्रो हो या नराम्रो हो, या यसलाई केही कुराले व्यवस्थित गर्नुपर्छ या बिल्कुलै नराम्रो, के तपाईँको धारणा छ यसमा?
यसमा हेर्नुहोस्, अब हामीहरूले विदेश बसेको नेपालीहरूले भन्नुपर्दाखेरि सबै साथीहरूले लानुपर्छ, यहाँबाट हामीले जे जति सामानहरू चाहेका छौँ ती सबै लैजानुपर्छ भन्ने साथीहरूको चाहिने चाहना होला, आह्वान होला। तर मैले त्यो कुरो भन्दिनँ, किनभने हामीहरूले यहाँ जाँदाखेरि 50 ग्राम सुन, एउटा मोबाइल, एउटा ल्यापटप लान दिएकै छ, त्यसलाई खुला नै छ।
हजुर हजुर
हामीले लान सक्ने क्षमता भनेको हाम्रो त्यही नै हो।
हजुर।
न हामी सामान्य काम गरेर लैजाने मान्छेले त्यहाँभन्दा बढीमा 2-3वटा मोबाइल लैएला बस त्यही हो, नभए मोबाइल लैजाने पनि एउटै हो, ल्यापटप पनि एउटै हो। र हामीले सुन लैयो भने 50 ग्राम हाम्रो क्यापासिटी भनेको त्यही नै हो। त्यहाँभन्दा बढी लगिन्छ भनेदेखि हामीले आफ्नो नलगेर अरूको पनि भारी बोकेर गइन्छ कि भन्ने नेपाल सरकारको पनि सोच छ र यो यथार्थ हुन पनि हो। यहाँका दलालहरूले जाने मान्छेहरूलाई एयरपोर्टमा 200-300 धराम पैसा दिएर मेरो ल्यापटप लैदेल, मेरो 50 ग्राम लैदेल, मेरो मोबाइलहरू लैदेल, तँलाई यति दिन्छौँ उति दिन्छौँ, नेपाली 8-10 हजार रुपियाँ दिएर दिनौँ यहाँ नेपाली दलालहरूले व्यापार गरेको कुरा यथार्थ हो। र त्यो चाहिँ कन्ट्रोल गर्नु राष्ट्रको लागि फाइदाजनक हो। हेर्नुहोस्, त्यो आवश्यकता पनि छ। तर अहिले चाहिँ नि हामीलाई लान दिएन दिएन भनेर सरकारको विरोध गर्नेहरू छन्, तर चाहिँ नि मैले त त्यो चाहिँ उपयुक्त ठान्छु, कन्ट्रोल हुनैपर्छ। न राजस्व कसरी आउँछ र हामी सबैले यहाँबाट सबै सामान लिएर जाने हो भने नेपालको सामान कसले किनिदिने, नेपालको व्यापार कसले गर्ने, नेपाललाई आर्थिक रूपमा त नेपाललाई घाटा छ नि।
अब यसमा
त्यो अर्थमा यो सरकारले गरेको निर्णय चाहिँ नि राम्रो छ, यस्तो कडाइ हुनैपर्छ।
तपाईँले भन्न खोजेको यो अहिले जसले विरोध गरिरहेको छ त्यो केही न केही दुई चार पैसा अनागरिक रूपले कमाउने मान्छेले त्यसको विरोध गरेको छ, सामान्य मान्छेले यसको विरोध गरेको छैन भन्न खोज्नुभयो कि कसो?
अब मान्छेको बुझाइमा फरक पर्छ होइन। कतिपय मान्छेले बुझेर विरोध गरेका होलान्, कतिपय मान्छेहरूले नबुझिकन विरोध गरेका होलान्, कतिपय मान्छेले सरकार विरोधी भएको कारणले यही हो मौका भनेर सरकारको विरोध गरेका होलान्। तर त्यही हो, हामीले एक एक चिज लान पाउनु पर्यो। जस्तै अहिले म भर्खरै नेपाल गएर आएँ, मैले 50 ग्राम सुन लगाएँ, एउटा ल्यापटप लगाएँ, दुईवटा मोबाइल लगाएँ, त्यसपछि चाहिँ नि एउटा रक्सीको चाहिँ नि ब्ल्याक वाइनको बोतल पनि लगाएँ। मलाई कसैले पुछेन, सोधेन, एक एक चिज त मैले लान, मेरो क्यापेसिटी त्यति थियो, मैले लिएर गएँ।
हजुर।
त्यति लान पाएपछि अरू के चाहियो र हामीलाई? त्यहाँभन्दा बढी कसैले लैजान्छ भने त्यो दलालको सामान लिएर गएको, आफ्नो सामान होइन। हेर्नुहोस्, त्यति लान र पनि एकदम राम्रो छ। त्यहाँभन्दा बढी लगेर चाहिँ नि नेपाललाई नै आर्थिक रूपमा घाटा हुन्छ भने त कन्ट्रोल त गर्नु पऱ्यो। त्यो हुनाले यो स्वागतयोग्य छ यो निर्णय।
ल सर,
हेर्नुहोस्, मैले यसलाई राम्रो मान्दछु।
ल सरले समय दिनुभयो, धन्यवाद।
मेरो नाम वीरेन्द्र साई, घर कालीकोट पश्चिम।
मेरो पनि सेम त्यही हो, कालीकोट ललितपुर विक।
अहिले नेपालमा जुन भन्सारमा अहिले सामानहरू जफत भइरहेको छ, धेरै समाचार पनि पढ्नुभयो होला तपाईँहरूले होइन? यसमा चाहिँ तपाईँहरूको के राय छ? यो राम्रो पक्ष हो, नराम्रो पक्ष हो, यसलाई अझै कुनै तरिकाले व्यवस्थित राम्रो गर्न सकिन्छ?
अब यसमा त खासै हामी त के भनौँ र, एक हिसाबले भनौँ भने राम्रो पनि हो, एक हिसाबले नराम्रो पनि हो। कसरी भनेपछि अब नराम्रो कसरी भनेपछि अब यहाँबाट यत्रो मूल्य हालेर सामानहरू लग्छन् है, नेपालमा अनावश्यक कर वृद्धि लगाएर भन्सारमा सामान जफत गर्छन् है, एक हिसाबले त्यो नराम्रो पनि हो।
हजुर।
अब एक हिसाबले कस्तो भने यहाँबाट सामान त लैजान्छन्, तर त्यो सामान लगेको पुरा कर ब्याज सबै तिरेर लगेपछि त अब खासै त्यस्तो सामान्य पनि त थिएनन् नि, हो कि नै भन्नु त? त्यही कारणले अब राम्रो पनि हो नराम्रो पनि हो, त्यसमा त हामी केही भन्न सकिँदैन।
खासै भन्नु भने ठिक मेरो तर्फबाट त के भन्नुहुन्छ त्यो म त्यसको त म खासै म विरोधमै छु होइन, त्यो ठिकै होइन। किनभने अब हामीले यहाँबाट यार एक रात दिन एक गरेर होइन, यस्तो गरेर हामीले यहाँबाट सामान उठाएर लगिरहेको हुन्छौँ होइन। कसैले अब कस्तो गरेर आफ्नो घरको लागि केही न केही सोचेर लगेको हुन्छ। अब त्यो यार बेआवश्यक अब किनभने भन्सार नतिरेपछि हो, अब तिरेर पनि तिर्दा तिर्दै पनि यसरी सामान जफत गर्नु चाहिँ खासै ठिक होइन होला त्यसको लागि।
त्यसमा यस्तो पनि छ नि, अब 50 ग्राम सुनसम्म दिएको छ, एउटा रक्सीको बोतल पनि दिएको छ होइन, एक सेट मोबाइल पनि दिएको छ, ल्यापटप पनि दिएको छ, अनि बिमारी अशक्तहरूले प्रयोग गर्ने केही सामानहरू औषधिहरू पनि लान दिइरहेको छ। उसको भनाइअनुसार जुन करको दायरामा आउँछ एक एक चिजहरू जुन छुट दिएको छ, एउटा सामान्य मानिसले लिएर जाने कुराहरू त्यही हो होइन, त्यहाँभन्दा धेरै यदि चाहिँ लिएर जान्छ भने कर तिरेर चाहिँ लिएर जान पाउनु कि त्यसलाई चाहिँ जफत गर्नु चाहिँ के लाग्छ तपाईँलाई यसमा?
त्यही अब त्यसलाई जफत गर्ने राम्रो मेरो हिसाबले त। अब किन भनेपछि अब भनेको भन्दा भन्दै त्योभन्दा बढी सामान लग्ने मान्छे बेकुफ हो, नभनेर लग्नुमा अर्को कुरो हो, भन्दा भन्दै लगिसक्यो भने त त्यो त बेकुफ हो नि, हो किन भने त।
अनि तपाईँले
सेम त्यही हो, किनभने अब होइन जे पनि जेको पनि अब एक नियम्स रुल्स एयरपोर्टभित्र जो पनि राखेको छ, अब त्यहाँको जो गभर्मेन्ट अनुसार जो रुल नियम्स दिएको छ, अब त्यसको अब त्यो जति दियो त्योभन्दा अब माथि लिएपछि त अब हरेक चिजको छ सबै अब तिर्नै पर्ने हुन्छ होइन।
तर जो नियम लगाएको छ एकदम सही गरेको छ।
अब त्यसको लागि अब।
समय दिनुभयो यसको लागि धन्यवाद सर।
मेरो नाम मनिता पाण्डे, घर धादिङ मलेखु।
अहिले नेपाल सरकारले एयरपोर्ट भन्सारमा जो सामानहरू जफत गरेको छ यसमा तपाईँहरूको के प्रतिक्रिया छ? यो राम्रो नराम्रो या यसलाई चाहिँ केही व्यवस्थित गर्नुपर्छ भन्ने के लाग्छ?
नै त्यो त व्यवस्थित गर्नै पर्छ, किनकि नेपाल सरकारले यो हुने काम गरेकै होइन। किनकि हामी परदेशमा आएर नेपाली चेलीबेटी होइन दुःख भएर हामी कोही पनि सुखले हामी आएको होइनौँ, हामी दुःख गर्ने आएको। हामीले लगेको आफ्नो बच्चाहरूलाई लगेको एक दुईवटा मोबाइल सेट, एउटा दुईवटा ल्यापटप, त्यो नै त्यहाँ जफत गर्नु। कतिपय कुराहरू हाम्रो नेपालमा चाहिँ अलिकति तरिकाले छैन कि, किनकि अन्त देशबाट घुस आउने हरेक हुने त्यो अब हुन्छ नि सुनहरू त्यस्तो त्यस्तो आइरहेको छ, तिनीहरूलाई चाहिँ केही पनि नहुने र हामी दुःख गरेर आफ्नो पसिनाले लगेको चिजहरू चाहिँ नि एयरपोर्टमै त्यस्तो जफत हुन्छ भने त्यसलाई चाहिँ केही सल्युसन हुनैपर्छ। कि अहिले त आउन पनि कति दुःख छ, त्यो पनि हेर्नुपर्छ सरकारले। म आफै इभन म आफै अहिले आउँदाखेरि मैले 4वटा देश घुमेर आएको, किनकि नेपालबाट सहज भएको भए त मलाई नेपालबाट सजिलो हुन्थ्यो नि, 4 घन्टामा आइपुग्ने ठाउँमा म यत्रो देश तपाईँको 4-5वटा देश घुमेर यहाँ आएको छु। तर यसमा चाहिँ केही हामीले बोलेर अथवा कसैले केही गरेर हुन्छ भने यसमा चाहिँ सरकारले सुन्नै पर्ने कुरा हुन्छ। हामी परदेशीहरूको दुःख भएको त्यस्तो भएको हामी, किनकि यहाँबाट जाँदा पनि त्यस्तै हुन्छ हामीलाई एयरपोर्टमा। अब कुनै भिआइपी आउनु भयो, जहिले म जाँदाखेरि भिआइपी आएकै बेला पर्छ, म निस्किने बेलामा 4 घन्टा लाग्छ एयरपोर्टबाट बाहिर निस्किनु। त्यो भिआइपीलाई चाहिँ त्यस्तो, तर हामी पनि एउटा परिश्रम गरेर पसिना फालेर यहाँबाट गएको मान्छे हो नि, हाम्रो पनि वेट गर्ने मान्छे त हुन्छ नि, बाहिर लिन आउने मान्छे हुन्छ कि हुँदैन भन्नुहोस् त। तर उहाँहरूलाई पनि त मेरो मम्मी अथवा मेरो दिदी कोही छिटो आइपुग्दै मैले हेर्थेँ भन्ने हुन्छ। भिआइपी जस्तै हाम्रो पनि आफ्नोमा त आफै भिआइपी हुन्छ नि। तर त्यो चाहिँ त्यो नेपाल सरकारले एकदम गलतै काम गर्नुभएको छ, त्यसमा चाहिँ मैले सहमत छैन, यो सहमत हुनुको। तर हामीले लगेको हामी सरासरी बाहिर निक्लिनु पाऊँ, केही पनि हुन पर्यो क्या, सन्दर्भिकले एयरपोर्टमा सही हुनैपर्छ। तर अहिले भइरहेको छ त्यो जति पनि गलतै हो।
यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
म यसलाई चाहिँ व्यवस्थित गर्न पर्छ होइन, गर्नु नै पर्छ सरकारले, होइन भने त्यो त हुँदै हुँदैन नि। हामी जस्तै अरू पनि आउँछन्, अरू पनि जान्छन्, दुनियाँ देशबाट आउने हुन्छन्, तर सदुपयोग गर्नै पर्छ, व्यवस्थित हुनैपर्छ एयरपोर्ट चाहिँ।
समय दिनुभयो दिदी, धन्यवाद है।
हजुर, मेरो नाम शिवराज तिमिल्सिना, मेरो चाहिँ कैलाली।
वैदेशिक रोजगारीबाट जाने यात्रुहरूको सामान नेपाल सरकार भन्सारले चाहिँ जफत गरेको छ, यसमा चाहिँ तपाईँहरूको चाहिँ आफ्नो के भ्यू छ? यो राम्रो पक्ष हो, नराम्रो पक्ष हो या यसमा केही व्यवस्थापन गर्नुपर्छ?
हजुर, यो पक्कै पनि नराम्रो पक्ष हो, राम्रो पक्ष होइन। किन भन्दा हामीहरूले विदेशमा बसेर यस्तो खुन पसिना बगाएर आफूले चाहेको सामान आफ्नो देश भित्र्याउन नसकेपछि हामीले आफ्नो देश भन्न पनि एउटा शरमको कुरा हो, होइन? तर यो एयरपोर्ट व्यवस्थापनले अलिकति यसमा सुधार गर्नुपर्छ। कैयौँ देशहरूमा बिना ट्याक्सको पनि कन्ट्रीहरू छन्, सामान ल्याउन पाइने, बाहिरबाट राम्रो राम्रो सामान, ब्रान्डेड सामानहरू ल्याउन पाउने व्यवस्था भएर नेपालमा ब्रान्डेड सामान पाउँदैन। त्यो भएर हामीहरूले जहाँ पनि बाहिर छरिएर बसेका साथीभाइहरू, जो पनि दुःख गरेर बसेका साथीभाइहरूले आफूले चाहेको सामान, इलेक्ट्रोनिक सामान जस्तै हरेक पनि लिन पाउने हाम्रो पनि अधिकार हो र यो धेरै सरासर गलत हो।
अनि यसमा केही सामानहरू त एउटा मोबाइल, एउटा ल्यापटप भयो, यिनी सामानहरू धेरै छुट दिइरहेको छ। यसमा चाहिँ धेरै सामान त कानुन मिचेर लिएर जानु पनि हुँदैन, तर चाहिँ अत्यधिक सामान लिएर जाँदाखेरि यसमा कानुन कारवाही हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
अत्यधिक सामान त लिन पनि गाह्रो हो, किन भन्दा अत्यधिक सामान लिन हुँदैन र एउटा फ्यामिलीको लागि र एउटा कसै कतिपय मान्छेको त दुईवटा आफूले युज गर्ने मोबाइल पनि हुन्छ, एउटा फ्यामिलीलाई भयो, एउटा कसैलाई आफ्नो रिलेसनलाई गिफ्ट दिने पनि भयो, एक दुई तिन चारवटा दुई तिनवटा मोबाइल त लिन दिनु स्वाभाविक पनि हो। त्योभन्दा धेरै भनेको त अब बिजनेसम्यानहरूले लिने कुरा हो, धेरै लिन पनि नपाउनु हो, तर लिमिटेड गर्नुपर्छ, यति लिन पाउने यति उ गर्ने भनेर। त्यो बावजुद लिएकोमा पनि ठिकै हो, उहाँहरूले पनि एक्सन लिनपर्छ र दुई चारवटा मोबाइल लिएकोमा, त्यस्तो अरू एउटा ल्यापटप लिएकोमा त्यस्तो गर्नुपर्ने र जनतालाई यस्तो मर्कामा पार्नुपर्ने भनेको देशको एउटा कमजोरी हो, देशलाई एउटा कमजोर बनाउने ऊ हो यो।
ल, धन्यवाद तपाईँको आफ्नो चाहिँ भ्युजको लागि। अब यो कुरा मैले यहाँ दिदीहरूबाट पनि जान्न चाहेँ।
धन्यवाद। यो कुरा भनेको अहिले नेपाललाई एकदम शास्ति खेपाइरहेको छ। हामी यहाँ एउटा परदेशमा बसेर एउटाको घरमा जुठा भाँडा माझेर आफ्नो घर परिवारलाई भेट्न जाँदाखेरि एक दुईटा मोबाइल, थोरै सुन अथवा एक दुई पिस ल्यापटप लिएर जाँदाखेरि एयरपोर्टमा जफत गरिराखेको। मदिरा सहित मदिरा लिएर जाने साथीभाइहरूले एक बोतलभन्दा बढी लान पाउँदैन भने यो पनि एकदम दुःखको कुरा हो र यसमा छिटोभन्दा छिटो नेपाल सरकारले सहज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ल, धन्यवाद तपाईँहरूको समयको लागि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन सामानहरू जफत गरिरहेको छ, त्यसमा चाहिँ तपाईँहरूको के राय छ? यो राम्रो पक्ष नराम्रो पक्ष, यसलाई चाहिँ कुनै तरिकाले व्यवस्थित गर्न सकिन्छ?
होइन, यो यसो एकदम नराम्रो पक्ष हो। यो ठिकै छ, तपाईँहरूले गलत सामान नभएर लिएर कसैले भेटाएको छ भने त्यसमाथि कारवाही गर्ने त्यो उचित हो। तर आफूले यहाँ दुःख गरेर घरको लागि केही सामान नभएर लिएर जाँदैछौँ भने त्यसमा चाहिँ यो एकदम नराम्रो हो।
यसमा के छ भन्दा जस्तो व्यावसायिक सामानहरूलाई पूर्ण प्रतिबन्ध लगाउनु पर्छ। जस्तो घरायसी प्रयोजनका लागि लिएर जाने हुन्छ नि, हाम्रो यो टिभी भयो, एउटा सामान्य खालको एउटा टिभी। अब
सरकारले अहिले पनि त एउटा टिभी, 50 ग्राम सुन, एउटा मोबाइल, एउटा चाहिँ एक्स्ट्रा नयाँ मोबाइल, ल्यापटपहरू यो सामान त दिइराखेको छ। त्यहाँभन्दा धेरै सामानको लागि उसले चाहिँ रोकटोक गरेको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? सरकारले बिल्कुलै नलिएर आयो त भनेको छैन।
होइन, यो त सरकारले पनि अब उहाँ देश पनि चलाउनु पर्यो, सबै रेमिटान्सले मात्रै चल्दैन। अब सबै कुरा हामीले यहाँबाट जति बुझ्छौँ त्यति त्यो छैन होइन, अलिकति कडाइ त गर्नुपर्छ। सबै नेपालीको बानी फेरि के छ भन्नुहुन्छ भन्दाखेरि जति पायो नि त्योभन्दा धेरै जो लैजाने, जति पायो त्यति नियमभित्रै भएर हामीले लैजानुपर्छ। तर हामीले जस्तो व्यावसायिक यहाँबाट लैजानु हुँदैन, घरायसी प्रयोजनको लागि लैजानुपर्छ।
ल, समय दिनुभयो, धन्यवाद।
एकदमै नराम्रो पक्ष हो यो, एकदमै निन्दनीय व्यवहार भइरहेको छ। एकदमै हामी घोर भर्सना गरिरहेका छौँ यसको लागि। र 33 केजी चाहिँ सुन भित्रिँदाखेरि चाहिँ कसैको आवाज आएन, केही भएन होइन। अहिले चाहिँ 2 वर्ष एउटा श्रमिकहरू यहाँ खुसीले चाहिँ विदेश आएको छैन कोही पनि, एकदम दुःख गर्नको लागि पसिना बगाएर चाहिँ पसिनाले साटिरहेको छ पैसा। त्यसको अवसरमा घर परिवारको लागि आफ्नो आफन्तको लागि एउटा मोबाइल सामान केही लिएर जाँदैछ भने उसको लागि नेपाल सरकारले जो एलाउड छ त्यसको लागि 50 ग्राम एलाउड छ, त्यो हाम्रो लागि हामीलाई थाहा छ त्यति लानु पर्छ। त्योभन्दा बढी भयो भने उसले जफत गर्नु पर्यो। दुईवटा मोबाइलहरू घरको परिवारलाई, आफ्नो भाइलाई, वाइफलाई, आफ्नो बुवा आमालाई दुईजना लानुपर्छ। दुई चारवटा त सबैलाई अवगतै छ, नेपालको त्यो कर्मचारीहरूलाई पनि थाहा छ। हुँदा हुँदै पनि उनीहरूले आफ्नो स्वार्थको लागि यति गर्दाखेरि एकदम घोर निन्दनीय व्यवहार भएको छ। एकदम हामी एकदम आपत्तिजनक।
यसमा कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ?
यसको लागि व्यवस्थापन त अब कसरी भन्दा पनि एकदम स्ट्रिक्टली नेपाल सरकारले नै एउटा रुल बनाओस्, एउटा मोबाइल यति दुईवटा तिनवटा जति पनि होस् एउटा स्ट्रिक्ट रुल बनाओस्। त्यसअनुसार हामी नेपालमै गएर पनि हामी सपिङ गर्न अथवा नेपालमै गएर पनि हामी किन्न रेडी छौँ। कसैको चाहिँ आइफोन 4-5वटा जाने, कसैको चाहिँ जाँदै नजाने, कसैलाई चाहिँ यत्तिकै लुट्ने, त्यो प्रवृत्ति बन्द होस्। सरकारले एकदम स्ट्रिक्ट कानुन बनाओस्, जति पनि हो 50 ग्राम होस् जति पनि होस्, त्यसलाई हामी सपोर्ट सहयोग गर्न तयार छौँ।
यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।